छन् भने त म त धुपै हालिदिन्छु नि।
नरुनु आमा।
जन्म जन्म म कहिले बिर्सिनँ, यो अपराधीले देखेको कुरो देख्यौँ न किन भनेको बाबु भन्दा पनि के भएको थियो र?
तपाईँले छोरी गुमाउनु भएको छ, राष्ट्रले एउटा चेली गुमाएको छ आमा, नरुनु नरुनु, पानी खानु आमा,
छोरीलाई चाहिँ किन यस्तो हत्या र हिंसा गरेको? ती पनि कहाँबाट आएका ती बच्चा पनि भने जस्तो लाग्छ क्या मलाई।
नरुनु आमा, नरुनु।
आमा नरुनु, अब पानी खुवाइदिनु न। यहाँ जुन काण्ड चाहिँ अस्ति जस्तो उहाँहरूको छोरीको चाहिँ जुन घटना भएको छ नि, तपाईँलाई थाहा छ नि त्यो?
अब सुन्न चाहिँ सुन्ने, अब कस्तो हो के हो त्यो सत्य तथ्य चाहिँ अब हामी के जान्नु भयो होइन।
तपाईँले सुनेअनुसार चाहिँ कस्तो लाग्छ त त्यो हत्या हो अथवा आत्महत्या हो, के भन्नुहुन्छ त्यो विषयलाई? तपाईँले धेरै भिडियोहरू पनि हेर्नुभयो होला, धेरै सुन्नुभएको होला, उहाँहरूसँग पनि यहाँ आइराख्नु,
सोध्न आउँछन् फेरि न्याय गर्दै।
अब आमा, अब गाउँघरमा रिना छोरी चेली जस्तै फेरि फेरि घटना नघटुन् भन्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ पुलिस प्रशासनहरूलाई, तपाईँको आक्रोश के छ?
दुनियाँमा राम्रै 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 यस्तै रहेछन् गोठै, अन्त के गर्नु र। अब त्यस्तो साह्रो मार्यामारी पार्दाखेरि त सबैले नराम्रो लाग्यो नि त, छोरी चेली छ सबैका होइन।
पानी खानु न हौ अलिकति।
अहिले तपाईँहरू पनि हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ, त्यस्तो काण्ड भयो भनेदेखि राम्रो लाग्छ भन्नु त, त्यो ठाउँमा पुग्दा त्यसरी माऱ्यो भने राम्रो लाग्छ।
बस है भाइ।
हस्, धन्यवाद।
ओ आमाको चाहिँ काम गर्न गएका छौँ।
यहाँ घरमा आइराख्नुहुन्थ्यो रिना बस्नेत तपाईँको छोरी?
अब त्यति खासै नआउने, किनभने त्यो अहिले घटना भएर भन्ने होइन, त्यो अघि नै पनि अब दोकान भएकी मान्छे त्यति यहाँ नआउने, आउँदा पनि 2 घन्टाभन्दा बढी नबस्ने।
हजुर, भ्याउनुहुन्न पनि थियो होला।
अब दोकान भएकी मान्छे 2 घन्टाभन्दा माथि नबस्ने।
अनि लास्टचोटि चाहिँ कहिले आउनुभएको थियो तपाईँको त्यो घटना हुनुभन्दा अगाडि कहिले भेट भएको थियो?
त्यो अब दसैँमा मात्रै पो आयो होला, त्यो त्यति खासै मलाई थाहा पनि छैन। दसैँमा आयो होला, तिहारमा त मान्छे आइन पनि। दसैँ पछाडि एकखेप आयो भने पनि 1 घन्टा आयो होला, त्यहाँभन्दा बढी आइन।
अनि बाल्यकाल चाहिँ कसरी बित्यो? कतिजना छोराछोरी तपाईँको?
मेरा छोराछोरी 8जना छोरी,
8जना छोरी। रिना कुन छोरी?
एउटा छोरो।
रिना कुन छोरी हुनुहुन्छ?
त्यो छोरी पर्छ काइँली ठुली कान्छी नै भनौँ न, अथवा साइली माइली भन्दैन त्यो अन्तरी पर्छ,
ठुली कान्छी, ठुली कान्छी हो।
हजुर हजुर
जन्तरी पर्छ, आठबुनी भएसी।
हजुर
तर हामीले बोलाउन सजिलो भएर ठुली कान्छी भनेको।
हजुर।
हाम्रो त बालखैदेखि यहाँ स्कुलमा पनि त्यही चल्थ्यो। त्यो पछि नागरिकमा रिना राखेको रहेछ। हामीहरू चाहिँ रूपा रूपा भनेर बोलाएको, सबैभन्दा राम्री मान्छे। त्यो छट्टै फट्टै कुरो पनि नगर्ने, ऊ साँचो भन्दा झुट्टा पनि नबोल्ने।
हजुर हजुर। अनि कति वर्षको उमेरमा बिहे भएको थियो? कहाँदेखि बिहे भएको? कस्तो अवस्था थियो?
छोरीको कति वर्षमा भयो आमालाई पनि थाहा छ हो, मलाई त त्यति खासै थाहा पनि छैन। यो 14 वर्षमा त पढ्दै थिएँ, स्कुलमा जाँदै थिएँ।
हजुर।
स्कुल जाँदा जाँदै तिनीहरूले लभ गरेर गएका हुन्,
तपाईँलाई चाहिँ सुन्नुभएको थिएन अस्ति अस्ति?
अथवा उहाँहरूले उसो सोधे भन्ने यतादेखि कति भयो भन्ने कुरो छ।
अनि हजुर हजुर
अनि यस्तो पनि हल्ला छ नि त, अब छोरीको चाहिँ अब चर्ती कला राम्रो नभएर अब त्यस्तो भयो भनेर भन्नेहरू पनि धेरै छन्।
भन्ने छ।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ? आफ्नो छोरीको शील स्वभाव त थाहा हुन्छ नि त।
खै त्यो चाहिँ कुरो त थाहा भएन नानी हामीलाई। अब त्यो 14 वर्षमा स्कुलमा पढ्दा पढ्दै गएकी मान्छे,
खोइ कान्छी।
हजुर।
त्यसो हुँदाखेरि त्यो बस्नु भाइ।
बस्नु बस्नु तपाईँ।
ल ल ल भइगयो, म यहीँ बस्छु, के भन्नु, बस्नु।
हुन्छ बुवा, नमस्कार तपाईँलाई पनि। तपाईँ छिमेकी हुनुहुन्छ यहाँ?
म त तलैको परेँ त हौ।
ए, यहाँ जुन काण्ड चाहिँ अस्ति जस्तो उहाँहरूको छोरीको चाहिँ जुन घटना भएको छ नि, तपाईँलाई थाहा छ नि त्यो?
अब सुन्न चाहिँ सुन्ने, अब कस्तो हो के हो त्यो सत्य तथ्य चाहिँ अब हामी के जान्नु भयो होइन।
तपाईँले सुनेअनुसार चाहिँ कस्तो लाग्छ त त्यो हत्या हो अथवा आत्महत्या हो, के भन्नुहुन्छ त्यो विषयलाई? तपाईँले धेरै भिडियोहरू पनि हेर्नुभयो होला, धेरै सुन्नुभएको होला, उहाँहरूसँग पनि यहाँ आइराख्नु भएको छ होइन, त्यो भएर के लाग्छ तपाईँलाई?
खोइ हामी त यसै भन्न सक्दैनौँ हौ त्यसको बारेमा चाहिँ।
त्यही पनि के भन्नुहुन्छ, यत्रो भइसक्यो होइन घटना घटेको, त्यही पनि अब पुलिस प्रशासनको कमजोरी हो कि के भन्नुहुन्छ तपाईँ? अहिलेसम्म अब हत्यारा पत्ता लाग्न सकेको छैन।
त्यही त अब खोइ के भन्नु त, अब हामीले त सुनेको अनुसार होइन। अब।
एउटा नागरिकको हिसाबले चाहिँ तपाईँ के भन्नुहुन्छ?
नागरिकको हिसाबले तिनचोटि बोलाउँदा आएनन् अरे प्रशासनहरू। अब त्यहाँभन्दा कस्तो चाहिँ
आफै बुझ्नु पर्यो नि होइन।
तिनचोटि बोलाउँदा
अलि आफै बुझ्नु पर्यो। तिनचोटि त्यस्तो घटना भएका ठाउँमा बोलाउँदा लिन जाँदा तिनचोटि जाँदा पनि नआउँदा के भएको त्यो तपाईँहरूले पनि सोध्ने कुरा हो नि यो।
पढेकै हुनुहुन्छ।
ए भनेपछि त्यहाँ सुरुमा बोलाउँदाखेरि पनि पुलिस चाहिँ त्यहाँ उपस्थित नभएको कुरो थियो।
नभएको हुँदा त्यो के हो, तिनचोटि सुन।
अनि त्यसरी जुन घटना भयो नि आमा, त्यो चाहिँ तपाईँलाई त्यो आत्महत्या हो अथवा कसैले हत्या गर्यो भन्ने के लाग्छ?
आत्महत्या चाहिँ गरेर गएकी जस्तो चाहिँ लाग्दैन, त्यो चाहिँ मारेकै हो जस्तो लाग्छ।
मारेकै हो जस्तो लाग्छ।
जस्तै आमाले अघि तिनचोटि बोलायो पुलिसलाई अनि आएन भनेर भन्नु पनि तपाईँ कसैको सुनेको आधारमा भन्नुभएको हो कि यो कुरा? तपाईँ हुनुहुन्थ्यो त्यहाँ प्रत्यक्ष रूपमा?
सुन्नेकै आधारमा म जान पाइनँ, यी सबै गए, तर तिनचोटि बोलाउँदा किन नआएका, के भएको हो यो भन्ने कुरो चलिरहेको छ अरे।
हजुर।
उहीँकै आयो नि त, उहाँका नि आए साथीहरू, हाम्रा साथीहरू थिए नि त त्यहाँबाट नि आए।
ए तपाईँलाई साथीले भन्नुभएको?
तिनचोटि बोलाउँदा आएनन्,
के भन्नुहुन्छ, त्यो समयमा आइदिनु पर्थ्यो अथवा किन ढिला सुस्ती गरे त, के भन्नुहुन्छ तपाईँ चाहिँ?
किन कारबाही भएन भन्ने योमा भइरहेको छ, चलिरहेको छ। तर अब झन् दबाएपछि त झन् छापछुप भइगयो नि, अब परेन नि, अब झन् साह्रो
अब यो कुरो चाहिँ अब दबाए यो कुरो सक्यो जस्तो लाग्छ तपाईँलाई? अब
सक्यो जस्तो लाग्छ नि। खोइ खोजी हुने भएदेखि त यत्र यत्र अब ठाउँ ठाउँमै पार्टी पार्टीका मान्छे थिए, कुनै पार्टीकाले गर्न सकेनन्। भोट माग्न त आउँछ नि त घर घरै, तिनीहरूलाई भोट त अब फेरि फेरि आउँछ त नापिदिने बेला भयो। हामीहरूको त्यस्तो घटना हुँदा त आउँदैनन्, अब केही गरिदिँदैनन् भने अनि के भोट दिनु, मारेको मारे कुकुर मारे जस्तो गर्दा।
कसैले पनि सहयोग गरेनन् है पार्टीको मान्छेहरूले पनि?
गरेनन्, गरेन, कुनै पार्टीकोले गरेन। खै गरेको भएदेखि यतिन्जेलसम्म अहिले हो 9 दिनसम्म त त्यहाँ राखेर लगेर अनि त्यहाँबाट उहाँ अनि खन्न गरेर त्यो नचाटेको भए किन मिलाएर त्यो जलाउन लान्थे। तर त भेटे, सबै पार्टीले भेटे क्यार जस्तो लाग्छ हामीहरूलाई।
अहिले अब धेरैजनाले
धेर चाहिँ प्रशासनले भेटे होला, न तिनचोटि बोलाउँदा आउनु पर्ने, नआउँदाखेरि
यो भिडियो अब धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ होइन। पछि अब रिनाको आमा बुवा के भन्नुहुन्छ, रिनाको यता माइतीतिर के भन्नुहुन्छ भनेर धेरैले चाहिँ यताको
आएका आइ गर्छन् सोध्न, खोइ के हो के सोधेको
धेरैजना हेर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई, ए रिनाले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरामा?
अब भनेका भने चाहिँ न्याय पाउनुपर्छ भन्छन्, सोध्न आउँछन्, फेरि न्याय गर्दैन।
अब आमा, अब गाउँघरमा रिना छोरीचेली जस्तै फेरि फेरि घटना नघटुन् भन्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ पुलिस प्रशासनहरूलाई, तपाईँको आक्रोश के छ?
दुनियाँमा राम्रै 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 यस्तै रहेछन् गोठै, अन्त के गर्नु र।
त्यो उता राख, अर्को माटो
अब त्यस्तो साह्रो मार्यामारी पार्दाखेरि त सबैले नराम्रो लाग्यो नि त, छोरी चेली छन् सबैका होइन।
पानी खानुभयो होइन, यो पानी।
अहिले तपाईँहरू पनि हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ, त्यस्तो काण्ड भयो भनेदेखि राम्रो लाग्छ भन्नु त, त्यो ठाउँमा पुग्दा त्यसरी माऱ्यो भने राम्रो लाग्छ।
बस है भाइ।
हस्, धन्यवाद। अब यहाँ रिनाको बुवा आमा हुनुहुन्छ होइन। अब तपाईँहरू अब यत्रो घटना हुन त यो शोकमा हुनुहुन्छ तपाईँहरू, अब यो कतिको समय सान्दर्भिक छ, तर पनि अब रिनाले चाहिँ अब मरेर गए तापनि होइन, यो देश छोडेर संसार छोडेर गए तापनि अलिकति न्याय नपाएको अवस्था छ घर परिवारले। तपाईँहरू चाहिँ के भन्छ, पुलिस प्रशासनहरूको कमी कमजोरी हो कि अथवा अरूले चासो नदिएर हो कि अथवा तपाईँहरूकै कमजोरीले गर्दा चाहिँ आजसम्म हत्यारा चाहिँ पत्ता लाग्न सकेको छैन, के भन्नुहुन्छ आमा?
खोइ के भन्नु र छोरी, अब सबैले यता बुझ्ने कुरो हो नि त। अब भन्न त मदिरा पान सेवन गरेर लडी भने के भने त्यो कसैले पत्याउने कुरो चाहिँ होइन। त्यो पत्याउने कुरो थियो भने त्यहाँ मेरो छोरी माथिबाट झर्दाखेरि बडाङ्गै तल बलेसीमा झरेर हात खुट्टा भाँचिएर रगत त्यसको छरिएर हुनुपर्थ्यो। त्यो कसले मारेर ल्याएर थपक्क लडेको थियो भने पश्चिम सिराने हुनुपर्थ्यो, त्यसको हात खुट्टा भाँचिनु पर्थ्यो, खुन छरिनु पर्थ्यो। थपक्क सुताएर चाहिँ उत्तर सिराने लाएर त्यहाँ एउटा ठेला थियो, त्यो ठेलाको मुनिबाट खुट्टो पसेर कति मजाले ल्याएर सुताएर चाहिँ छुरी रोपेर लात्ताले किचेर त्यहाँ खुनमा डुबाएर मारेर त्यहाँ फ्याँकिदिए। अनि त्यहाँ अब हामी पुगेका बेला त्यो घरबेटी बाबाले भन्नुभयो अरे, तिनचोटि बोलाउँदा पनि पुलिस आएनन्, ढिलो आयो भन्नुभयो अरे। त्यतिखेर अब त्यहाँ कोही रहेनछन्, अब उसको घरको परिवार पनि अब ज्वाइँ विदेशमा, ससुरा पनि आएर गएको 3-4 दिन भएको थियो अरे पाहाडमा। अब हतार हतार लास उठाएर लगे, त्यो हामीलाई त अत्तो पत्तो केही भएन त्यतिखेर, केही थाहा पाइएन। अब अहिले बुझ्दा उठाउन अब हतार हतार उठाइदिनु भयो। अहिले उनीहरूको अभिभावक आउन् अनि मात्रै उठाउनु पर्छ भन्दा त्यहाँ एकजना मेरो सम्धिनी हुनुहुन्थ्यो दमकमा, तिमीहरूले जिम्मा बुझ त, हामी बस्दैनौँ यहाँ घाममा भने अरे ती पुलिसहरूले। अनि अर्को बुढीले भने अरे तपाईँहरूको कर्तव्य होइन हेरौँ न भनेर भन्दा त्यस्तै वाद विवाद हुँदा हुँदै उठाएर लगेर त्यो मलाई त त्यो त्यति थाहा पनि पाइनँ हुन त।
अब के गरे कसो गरे त्यो थाहा भएन मलाई।
अनि जस्तो अब उता ज्वाइँपट्टि, जस्तो उता ज्वाइँपट्टिबाट चाहिँ उता घर परिवारतिर जस्तो तपाईँहरू माइती हुनुभयो होइन, घर परिवारसँग चाहिँ कन्ट्याक्ट हुँदैछ कि छैन अहिले?
मैले छोइना पनि अस्ति कति दिन 9 दिन कि कति भएको थियो, त्यो त्यही दिन बोलाउनु भयो।
सम्पर्क?
अब के सल्लाह थियो, काम चल्दै गर्छ, अब हामी यसो जुठो बारौँ भनेर भन्नुभयो। अनि जे गर्दा सजिलो हुन्छ तपाईँहरूले त्यही गर्नु भनिदिएँ मैले। अब छोरीको नि चोक्टा चोक्टा झर्नु थालेको थियो अरे, अब आफू यस्तोमा बसिन्छ, अनि त्यही गरेर जुठो बारौँ, त्यता काम चल्दै गर्छ भन्नुभयो। तपाईँलाई जे गर्दा सजिलो हुन्छ त्यही गर्नुहोस् भनेर भन्दै त्यहाँदेखि उनीहरू पाहाड जानुभयो, हामी यता बस्यौँ। त्यहाँदेखि छैन, उनीहरू छैन, नाति पनि पाहाडतिरै गएछ।
नातिसँग कुरोकानी हुँदैछ?
छैन छैन, उनीहरू जुठो बार्नु गएको आज कति दिन भएको नि, बिर्सी पनि सक्यो, मनमा नि एउटा कुरोमा भएको
गफगाफ छैन? त्यही त, मनमा पीडै पीडा छ, बिर्सिन त अब यो
पीडा पनि के कस्तो खालको पीडा भयो भयो, मुख बटारिन्छ, मुखमा थुक आउँदैन बेला बेला। अस्ति यो उतो बहिनी थिएन भने मेरो टाउको उसैले डल्लो पारेर बनाइदिएको जस्तै भयो, टाउको फुटेर खडो भएर त्यस्तो भयो। अब के गरिदिनुहुन्छ, अब हामी त के जान्दछौँ र, अब ल्यापटप हेर्ने के के गर्ने, अब हामी सहाय भने नै पढल पढल जान्ने मान्छे हुनुहुन्छ, जानी जानी नजाने जस्तो गरेर किन बुझ पचाइदिनु, छोरी चेली आफ्नै हो भने जस्तो गरेर अपराधी पत्तो लगाइदिनु, त्यो त्यसलाई पनि मारिहाल्नु भन्ने त छैन नि, मारिहाल्न एक बस्ती एकै ठाउँमा मारिदिएको भए त हुन्थ्यो। मलाई त्यस्तै लाग्छ। अपराधी पत्तो लगाइदिनु, जानी जानी कसैले बुझ नपचाइदिनु, सबैलाई थाहा भएको कुरो हो।
एकदम बुवा भावुक भएर बसिराख्नु भएको छ। बुवा एकदम नराम्रो मानेर बस्दै हुनुहुन्छ। बुवा के सोच्दै हुनुहुन्छ, के लाग्दैछ मनमा अहिले?
के गर्नु अब,
तपाईँ सम्झिराख्नु भएको छ धेरै।
के भन्नु र अब होइन,
होइन लाग्न पनि मलाई त के लाग्नु र बाबु, अब
मुखमा थुक पनि आउँदैन त्यस्तो।
खासै मलाई त अब के भनेदेखि हामी त एउटा माया मात्रै हो, मुख्य गर्नुपर्ने ती बस्ने तर्ने हो। अनि अर्कोतिर अब म त सिधा साधी मान्छे, यो मुजुल कहाँ सोही बस्नु भनेर भने बसिहालियो, सुन्नुहोस् है।
के गरे त्यो घोपामा उ गरेर होला हौ,
अनि त्यहाँ अब मेरो त बोल्ने ठाउँ पनि माथिबाट अति प्रशासनले माथिबाट झऱ्यो कि भन्ने बा बनाएको रहेछ अरे भन्ने जस्तो कुरो गर्छन्।
त्यो थाहा छैन, अब नपढाए मान्छेलाई थाहा, त्यो
नपढाएको मान्छे थाहा छैन, अब माथिबाटै झऱ्यो कि भन्ने, बिल्डिङबाट झऱ्यो कि माथिबाट छतबाट भन्ने बा त्यही गरेको थियो। त्यहाँ हुँदाखेरि अहिले हुँदाखेरि नलाउनु पर्थ्यो भन्ने कुरो कसैले गरे गर्दाखेरि मेरो त बोल्ने ठाउँै छैन।
अहिले गर्छ नि सकेपछि त्यो हेर्दा मात्रै थाहा छ।
सकेपछि त्यतिखेर अगाडि गएर कोही बोल्ने होइन,
अब
त्यो त नजानेपछि के के भयो भन्नु।
होइन भरे काट्न आउने तँलाई ठिक पारिराख्यो भने नि हामी नपढाए मान्छे त बसेर हुन्छौँ नि, अब पढाएको छ नि।
के के बोल्छ, चिठी दियो भने त्यो गोजी हाल्न बसिन्छ नि।
सानो बाबु चाहिँ को हो नि?
यो उसकै देवरको छोरो हो, रिनाकै देवरको छोरो यो।
ए हजुर।
त्यही हो बाबु, सब अब सबैले त्यो पर्चा सुनाइदिनु, मेरो बिन्ती छ। जानी जानी कसैले बुझ नपचाइदिनु, पैसाको पछाडि नलागिदिनु।
यो न्याय चाहिँ हुनुपर्ने थियो नि, यो न्याय चाहिँ त साह्रै नै गर्नुपर्ने थियो।
यो न्याय जसरी भए पनि अपराधी चाहिँ भेट्नै पर्छ, दिलाइदिनुपर्छ, यो मेरो बिन्ती छ।
अथवा त्यो जलाए पनि, लास जलाए पनि त्यो अपराधीलाई चाहिँ, किन अरू चेलीबेटीलाई चाहिँ यस्तो नहोस्।
यो
मेरो छोरी भइगई हेर्नुहोस्, अरू अरू चेलीबेटी अरू छोराहरू त त्यहाँ छोरो मान्छे पनि त्यसरी मारे भन्ने पनि कुरो सुनियो त्यहाँभन्दा अगाडि नै।
दुनियाँमा
हजुर हजुर।
किन यस्तो
अनि त्यहाँ त बानी भएका रहेछन् मान्छे, अनि त्यस्तो चाहिँ अरूलाई नहोस्। त्यहाँ छोरा मान्छे पनि मार्दा रहेछन्।
गरिबको चाहिँ न्याय नहुने र धनीको चाहिँ पैसाका बिटाले नै सबै न्याय नै न्याय हुने र
न्याय नै न्याय हुने, त्यो न्याय चाहिँ राम्रो केलाइदिनु पर्ने हो।
छोरा मान्छेहरू सबैलाई अनौठो लाग्छ होला कि तपाईँहरूलाई। म चाहिँ छोरा चाहिँ किन एकदम साँडे बनाएको देख्छु र छोरी जति किन हत्या र हिंसा गरेको देख्छु, सबैलाई थाहा छ नि यो कुरो।
अनि छोरै पनि मारे अस्ति एक भाजी, छोरै मान्छेको पनि टाउको ढुट्टो पारेको थियो अरे।
मेरो मात्रै होइन, सबैको छोरा त आखिरी छोरीबाटै उत्पत्ति भएका हुन्, तर किन छोरालाई साँडे बनाएर छोरी चाहिँ किन प्याटी मारिदिन्छन् र हत्या र हिंसा गर्छन्? यिनीहरूलाई किन यस्तो गरेका? धनीको चाहिँ न्याय हुन्छ, गरिबको चाहिँ हुँदैन। धनीलाई पैसाका मुठा मुखामा हान्दा चाहिँ सबै देखेको कुरा नि होइन भन्छन्, मार्ने भन्दा चाहिँ त्यो भन्ने चाहिँ मलाई अपराधी लाग्न थालिसक्यो।
अब नरुनु आमा, यो अब
देखेको कुरा नदेखे भने त्यो चाहिँ अपराधी भयो, मार्ने भन्दा झुटो बोल्ने महा अपराधी, त्यसका पनि दिदीबहिनी छन्, ती
त्यसका पनि स्वास्नी छन्, तिनीहरू स्वास्नी छोडेर जागिरमा कहाँ कहाँ पुग्छन्, तिनीहरूका दिदीबहिनी छोडेर तिनीहरू कहाँ कहाँ पुग्छन्। त्यस्ता अवस्थामा भेट्दा कस्तो हुन्छ? ज्यानै लिने गरी मेरो छोरीले के गरेकी थिए र?
नरुनुहोस् आमा, नरुनु,
गल्ती त सबैको एउटा एउटा हुन्छ नि, गल्ती एउटा एउटा सबैको हुन्छ। ज्यानै लिने गरी मेरो छोरीले के गरेकी थिए र त्यसरी मारिदिएको?
नरुनुहोस् आमा। अब न्यायको लागि बोल्ने यहाँ छन्, पुलिस प्रशासन छन्, कानुन छन् नि।
सबैलाई बुझिदिनु नि यो कुरो। तिनीहरूका दिदीबहिनी पनि त्यो ठाउँमा हुँदा कस्तो हुन्छ, तिनीहरू पनि त रुँगेर बस्दैन थिए नि। संसारमा छोरा मान्छे चाहिँ किन साँडेर राखेर छोरीलाई चाहिँ किन हत्यारा हिंसा दुनियाँमा गरेका, मलाई ठ्याक्कै चित्त बुझेन। यो किन यस्तो गरेका? जाने जाने कसैले बुझ्न पछाइदिनुहोस्, देखेको कुरो भनिदिनुहोस् भगवान्, देखेको कुरो भनिदिनुहोस्, जाने जाने कसैले बुझ्न पछाइदिनुहोस्, तपाईँहरूकै छोरी सम्झेर गरिदिनु।
नरुनुहोस् आमा, नरुनु, नरुनु आमा, नरुनु,
मेरो छोरीले आत्महत्या गरेको होइन, भगवान् होइन, सबैले देखेको छ, कसैले बुझ्न पछाइदिनुहोस् नि, पैसाका पछाडि नलागिदिनु, गरिबको पनि न्याय दिलाइदिनु।
आमा नरुनुहोस् ल,
नरुनु आमा, नरुनु।
नरुनुहोस् आमा, नरुनुहोस्।
आखिर सत्यता के हो एक न एक दिन पत्ता लाग्छ होइन आमा, नरुनुहोस्,
ज्यानै लिने गरी गल्ती त के थियो र बाबु?
आमा नरुनु, जे हुनु भइहाल्यो सकिहाल्यो, छिटै सबैजनाको चाहिँ ध्यान गएर छिटै नै न्याय पाइन्छ। सत्य तथ्य के हो पत्ता लाग्छ आमा, नरुनु आमा, नरुनु, नरुनु
देखेको कुरा पनि किन होइन भन्छन्। अब हामी त सुनेका मात्रै हो नि, देख्न त तपाईँहरू देख्नुहुन्छ। मान्छे ओहोरदोहोर गरेर ठेलामा बोकेको नि देख्छ, अहिले आलु बोकेको भन्न थाल्छन्। त्यो मासु त्यतिखेर पोलेर खाएको भए नि त कता हराइ हराइ त भन्छ, बरु खाएको भए नि हुने नि बरु।
आमा, नरुनु आमा, नरुनु, अब
मार्ने भन्दा देख्ने अपराधी पैसाका पछाडि लागेकै हुन्। तिनीहरूका पैसा धनीको चाहिँ न्याय हुने, पैसालाई गरिबको चाहिँ किन नहुने? ज्यानै लिने गरी मेरो छोरीले के गरेको थियो र? त्यही छिमेकीले पनि किन कसैले अहिले कति कुरा छादिरहेका छन् अरे भन्छन्, हामीलाई किन सुनाइदिएनन्?
नरुनु आमा, अब रोएर केही हुँदैन। अब के हो सत्य तथ्य सबै बाहिर आउँछ आमा। यो हामी सबै भगवान्सँग पनि प्रार्थना गर्छौँ। नरुनु आमा, नरुनु, नरुनु
किन हत्या र हिंसा? छोरीको मात्रै गल्ती हुन्छ, छोराको चाहिँ छैन। धनीका छोराको चाहिँ गल्ती हुँदैन, गरिबका छोरीको मात्रै गल्ती हुन्छ। मेरी छोरीको मात्रै गल्ती थियो, ज्यानै लिने गरी मेरी छोरीले के गरिरहेको थियो र? दुनियाँमा यस्तो हुँदैन थियो र कसैको। देखी देखी पनि किन देखिन भनेको? मार्ने भन्दा त्यो ठुलो अपराधी हो। भगवान् तँलाई पनि त्यस्तै होस्, तेरा पनि दिदीबहिनी छन् भनेर त म त धुपै हालिदिन्छु नि।
नरुनु आमा।
जन्म जन्म म कहिले बिर्सिनँ यी अपराधीले देखेको कुरो देख्यौँ न किन भनेको बाबु भन्दा पनि के भएको थियो र?
तपाईँले छोरी गुमाउनु भएको छ, राष्ट्रले एउटा चेली गुमाएको छ आमा, नरुनु, नरुनु,
छोरीलाई चाहिँ किन यस्तो हत्या र हिंसा गरेको? ती पनि कहाँबाट आएका हुन्? ती बच्चा पनि भने जस्तो लाग्छ कि मलाई।
नरुनु आमा, नरुनु, नरुनु,
आमा, नरुनु आमा, पानी खुवाइदिनु न, नरुनु नरुनु।
आमा नरुनु, आमा नरुनु न,
अहिले तपाईँ साह्रै हुनुभयो भने चाहिँ
यस्तो सोचेकै थिएन, एकैचोटि यस्तो सोचियो। तर पछि
यस्तै हो आमा, वज्रपात भनेको नसोचिकन आउँछ, बाजा बजेर आउने काल भनेको यस्तै हो।
अब अहिले के भन्छन्, 8 बदल पनि पो खान्थी त पनि भन्छन्, 18 बदल पनि खान्थी भन्छन्, खाएर पो लडेकी अरे त भन्छन्। तर तिनैसँगै हिँड्ने कोठामा ल्याएर बाई बाई पनि गरेर छोड्यौँ पनि भन्छन् अरे। अब तिनै छिमेकीहरूले जान्नुपर्छ। यहाँ त दोकान गर्नु पर्दैन भनी दसैँमा उता घर गई, पूर्णेका अघिल्ला दिन दिउँसो आएर फिर्केर गएको छोरी आएकी छैन। नाति दुईचोटि आएर यसो के के लिएर गयो, त्यस्तै गरेर बसिरहेका छौँ। अब त्यो छोरीहरूको वातावरण, त्यो छोरी तरुनी भएको उमेर पुगेको नि मलाई थाहा भएन। अब ज्वाइँकै साथमै कहिले तरुनी भई कहिले मैसा मलाई थाहा पनि थिएन। सानैमा घर भएको
त्यो सानो उमेरमा बिहे गरेको अब 13 वर्ष भनेपछि त अब बाल्यकालमै त गरेको।
अनि 14 वर्षमा नानी जन्म्यो, अनि त्यो सासूले नानी हुर्काए, सँगै बसे, अनि पछि ल्याएर त्यहाँ राखेँ, दोकान गरेँ। अहिले त सँगै थिएन नि त। अनि
अझ कति वर्षको हुनुभएको थियो रिना?
अहिले 48 सालकी हौ त्यो,
धेरै उमेर पऱ्यो नि है।
48 सालको फोटा त देख्नु भएको छैन।
48।
साह्रै चित्त दुख्दो कुरो, देखेको कुरो पनि किन देख्यौँ नभनेका त्यो अपराध लाग्छ नि। उनीहरूका पनि दिदीबहिनी छन्,
त्यस्तै गर्छ।
धरानमा स्वास्नी छोडेर आछम पनि जागिर खान पुगेका छन्, इन्डिया पनि पुगेका छन्, ताप्लेजुङ पनि पुगेका छन्। उनीहरूको नि त त्यस्तो हुँदा कस्तो हुन्छ। अनि त्यो त बुझिदिनु नि भन, चित्त दुख्दो त त्यस्तो।
हो त नि,
अनि खालि आयो छोरीलाई चाहिँ हत्या र हिंसा गर्छन्। अनि त्यसरी फोटा देखेँ कि मलाई कस्तो नराम्रो लाग्यो।
नराम्रो लाग्छ नि, हामीलाई पनि लाग्छ नराम्रो। भोलि त्यस्तै घटना हाम्रो अरू दिदीबहिनीहरू पनि घट्न सक्छ। त्यही भएर सचेत गराउनको लागि होइन, हामी पनि कलम चलाउँछौँ, भिडियोहरू बनाएर हाल्छौँ, त्यही त हो नि। नत्र भने हामी अब उहाँदेखि हेर्नु त काठमाडौँदेखि म किन आउँछ त यहाँनिर,
म काठमाडौँदेखि तपाईँलाई भेट्न भनेर म आएको, त्यही भएर मैले देखेँ।
के हो त सत्य तथ्य भनेर खोज्न आएको।
त्यही हो, सबै बुझ्नु पनि पर्यो।
ल आमा, अनि अहिले आजभोलि
हुन्छ आमा, हामी पनि पुलिस प्रशासनसँग भेटेर कुरा गर्छौँ होइन, उनीहरूले के गर्दैछन् त, अब के छ न्यायको लागि के के पहलहरू गर्दैछन्।
ठिक छ कि अब यो कुरा भन्दा पनि अब ठिकै हो कि छ, अब अरू कुरै गर्दाखेरि चाहिँ ठिकै छ। अब यहाँ अहिले चाहिँ कतिजना घरमा हुनुहुन्छ?
दुईजना मात्रै हुनुहुन्छ।